धिरज दाई नमस्ते, स्वागत छ एक वर्ष पछाडि यहाँलाई।
हजुर नमस्ते बहिनी, नमस्कार। त्यही त हजुर नमस्कार है। अब एक वर्ष पछाडि टाइम भने एकदम चुट्कीको भरमा जाँदो रहेछ होइन बहिनी?
पक्कै पनि अस्ति जस्तो लाग्छ धिरज दाईलाई भेटेर चाहिँ रमाइलो कुराकानी गरेको।
हो
अब एक वर्ष बितिसकेको छ।
त्यही त, एक वर्ष भइसकेछ।
आज फरक के छ भन्दाखेरि गिटार छ साथमा। अस्तिको वर्ष चाहिँ गिटार थिएन, आज गिटार लिएर आउनु भएको छ। अनि हामीसँग उहाँको 16 एल्बम लभ ब्यालेड पनि रहेको छ।
एक्ज्याक्टली। हजुर,
प्रेमका गीतहरू, माया प्रेमका गीतहरू र माया प्रेमको गीत गाउन खप्पी सुन्नुहुन्छ।
माया प्रेमका गीतहरू।
त्यति मात्र होइन, उहाँले चाहिँ गौतम बुद्ध नेपालमा जन्मिनु भएको हो भनेर इङ्ग्लिस गीत पनि गर्नुभयो। र इन्फर्मेसन अनि साथमा गीत सङ्गीत यति मात्र होइन, स्टेजमा कसरी नाच्नुहुन्छ त्यो त यहाँले देख्नु भएको नै छ।
हजुर
उहाँको परिचय यति धेरै छ, म यहाँ बोल्नुभन्दा पनि उहाँसँग नै कुराकानी भन्न चाहन्छु।
हजुर धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
हजुर सोध्नु अहिले त विशेषतः एकदम यो प्रोग्रामहरूले एकदमै बिजी छु। प्रोग्रामहरूको यो भनौँ न अहिले सिजन पनि छ, प्लस अब अलिकति स्टेजमा मेरो एकदम धेरै डिमान्ड भएकोले पनि अलि भ्याइ नभ्याइ नै छ भनौँ न यो समयमा।
हजुर
र अहिले पछिल्लो पटकको भर्खर ताजा खबर गर्नुपर्दा चाहिँ करिब 3 वर्षपछि मैले यो नयाँ एल्बम लभ ब्यालेड्स, हजुर यो लभ ब्यालेड्स भन्ने छ।
हजुर। लभ ब्यालेड
यो लभ ब्यालेड्स भन्ने बित्तिकै it's all about love, प्रेमका गीतहरू छन् यसमा।
माया प्रेमको गीतहरू।
हजुर प्रायः प्रेमका गीतहरू छन् र यो एल्बमको प्रमोसन गर्ने अनि यो एल्बमको बारेमा आफ्नो फ्यानहरूलाई होइन जानकारी दिने र यसको एउटा म्युजिक भिडियो पनि बनिसकेको छ।
हजुर।
त्यही हो बहिनी, अब अहिले त मोटामोटी नयाँ एल्बम लभ ब्यालेड्सको प्रचार प्रसारमै छु भनौँ न।
कति भयो ठ्याक्कै आएको?
यो 10 दिन हो।
मात्रै 10 दिन।
हजुर भर्खर तातो छ बहिनी।
तातो तातो रहेछ, एकदमै नयाँ नयाँ एल्बम, मिठो कुराकानी, साथमा गिटार।
हजुर
यो एल्बमको 5वटा गीत समावेश गर्नुभएको छ, अनप्लग भर्सन पनि राख्नु भएको रहेछ।
हजुर 5वटा छ। हजुर हजुर
अब गिटार छ, अघिदेखि दाइले गिटार बजाइरहनु भएको छ।
हजुर।
अब धेरैजना संसारैभरिबाट हामीलाई एकसाथ हेरिरहनु भएको छ। ओएस नेपालको मेनामिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। साथमा गिटार अनि मिठो गीत एउटा सुनिदिउँ न दाइ हजुरको यो नयाँ एल्बमबाट।
यो नयाँ एल्बम लभ ब्यालेड्सबाट एउटा अत्यन्त मलाई मनपर्ने कर्णप्रिय गीत मेरो लागि हो यो। विशेष गरी यो एल्बममा चाहिँ भनौँ न अलिकति पुरानो एल्बमभन्दा के फरक छ भने जेनरली पुरानो एल्बममा चाहिँ अब अलिकति डान्सिङ नम्बरहरू धेरै समावेश गरेको थिएँ। हुन त अब मेरो पहिचान एउटा डान्सिङ सिङ्गरको छ होइन। त्योभन्दा पनि यसपालि चाहिँ मैले अलिकति जस्तो तिमी रुँदा एक्लै हुँदा, तिम्रा नयन तिम्रा आधार जस्तो अलिकति सेन्टिमेन्टल लभ सङ्ग्स मन पराउने साथीहरू पनि हुनुहुन्छ।
हजुर। हजुर हो नि।
उहाँहरूले चाहिँ एकदमै डान्सिङ धेरै नम्बर धेरै भयो, यसपालि के एउटा त्यस्तो तिम्रा नयन तिमी रुँदा जस्तो अलिक मेलोडी गानाहरू सुन्न पाउन धिरज दाई भनेर रिक्वेस्ट गर्नुभएकोले पनि अब यो लभ ब्यालेड्स एल्बममा चाहिँ त्यस्तै रोमान्टिक नम्बर्सहरू छ।
हजुर।
त्यसको एउटा टाइटल ट्र्याक, सबभन्दा अगाडिको एउटा ट्र्याक सुनाउन चाहन्छु है त।
जलाइदिन्छु म।
जलाइदिन्छु म, शब्द चाहिँ अब जलाइदिन्छु म आफैलाई आज तिमीलाई न्यानो हुन्छ भने, टुक्र्याइदिन्छु आफैलाई आज तिमी आफू आफूलाई एक्लो ठान्छौ भने।
ओहो।
यसको शब्द सङ्गीत मेरै हो।
हजुर।
जलाइदिन्छु म आफैलाई आज तिमीलाई न्यानो हुन्छ भने, तु तुरुरु तुरुरु तु तुरुरु तुरु तु, जलाइदिन्छु म आफैलाई आज तिमीलाई न्यानो हुन्छ भने, टुक्र्याइदिन्छु म आफैलाई, टुक्र्याइदिन्छु म आफैलाई एक्लो ठान्छौ भने।
तिम्रै नाम लेखिदिए मैले, जनम जनमभरि छुट्ने छैन कहिले, अनि साथ दिन्छु भनेर, सँगै जिउने मर्ने भनेर। कसम छ मेरो तिमीलाई, कसम छ मेरो तिमीलाई, कसम छ मेरो तिमीलाई, कसम छ मेरो तिमीलाई। मन्दिरमा ईश्वर छ भने हो, वरदान तिमीलाई म माग्छु, आँसुहरू सारा तिम्रा खुसीसँग साट्छु। आधी चल्छ मनमा उदास हुन्छ यो दिल जब हुँदैन साथमा, साथमा। जलाइदिन्छु म आफैलाई आज तिमीलाई न्यानो हुन्छ भने, टुक्र्याइदिन्छु म आफैलाई, टुक्र्याइदिन्छु म आफैलाई, एक्लो ठान्छौ भने, ए ठान्छौ भने जलाइदिन्छु म।
Wow, so nice. Thank you very much. Thank you very much.
हजुर
उहाँको सेक्सन एल्बमबाट हामीलाई चाहिँ लभ ब्यालेडबाट चाहिँ यो लभली सङ, एकदमै लभ सङ चाहिँ हजुर सुनाउनु भएको छ।
हजुर, लभ ब्यालेड, हजुर लभ सङ्ग्स हो भने यो स्पेसल्ली। हजुर, लभ ब्यालेड्स।
असाध्यै मिठो गीत। अब यस्तै मिठो मिठो गीतहरू समावेश गरेर चाहिँ एल्बम लिएर आउनु भएको छ।
हजुर छ।
यो एल्बम चाहिँ तपाईँले एउटा कृति होस् भनेर लिएर आउनु भएको कि अथवा अब एल्बम सेलिङ स्टफ यो खास?
हजुर हजुर हजुर, कस्तो राम्रो क्वेसन सोध्नुभयो है। अब नयाँ एल्बम निकाल्नु कारण एउटा दुइटा छ। मलाई के लाग्छ भन्दाखेरि म जतिखेर आएँ त्यतिखेर भनौँ न एउटा म्युजिकबाट धेरै नाम कमाउला, धेरै देश विदेश घुमाउला होइन, धेरै पैसा कमाउला अथवा एउटा ठुलो सेलिब्रिटी हुला भन्ने त्यस्तो रहर थिएन।
अह
मेरो एउटै मात्र उद्देश्य भनेको रेड नेपाल मात्रै थियो।
अह
रेड नेपालमा हामीले चान्स पाइएन होइन। पप गीतहरूलाई रेड नेपालले अब भनौँ न अलिकति यो चाहिँ आवाराहरूको गीत, यो हाउडेहरूको गीत होइन, यो चाहिँ देश बिगार्ने गीत, संस्कृति बिगार्ने गीत भन्नुभयो। त्यतिखेर मलाई एउटा मात्र के मात्र थियो भने मेरो गीत नराम्रो छैन, मेरो गीत गाउन त पाउनु पर्यो नि भन्ने एउटा सोच थियो मसँग होइन।
अह हजुर
त्यति सोचले मैले स्टार्ट गरेको हो। अब र कस्तो भयो भने मैले आफ्नो गीत राम्रो गाउँदै गरेँ होइन।
हजुर सर,
गीत राम्रो गर्दै आएपछि समय पनि त्यस्तै भयो, समयले साथ दिँदै गयो, दर्शकहरूले मन पराउँदै जानुभयो, माया गर्दै जानुभयो।
माया गर्दै जानुभयो।
र म आजभन्दा 20 वर्ष अगाडि एउटा कार्यक्रममा गीत गाएपछि एक कप चिया पारिश्रमिक पाउँथेँ होइन।
ओएमजी।
त्यस्तो पनि एउटा समय थियो होइन।
हजुर हजुर।
तर एउटा यस्तो समय आयो जतिखेर एउटा क्यासेट धेरै बिक्री हुने टाइम पनि आयो, जतिखेर चाहिँ एउटा क्यासेटको मैले 12 रुपियाँ रोयल्टी खाएँ होइन, जुन चाहिँ मेरो 5 लाख प्रति गयो। यसको अर्थ 5 12 5 60 लाख रुपियाँ मैले त्यो मन एल्बमबाट आर्जन गरेँ।
अह
अब समय परिवर्तन हुँदै गयो होइन, बिस्तारै एल्बम सेल्स हुँदै गयो, अब सेल्स नै छैन अहिले।
हजुर।
मैले भन्न खोजेको के भने यदि मैले एल्बम निकाल्ने काम मेरो हो होइन, पैसा आए एल्बम निकाल्ने ननिकाल्ने भन्यो भने त एल्बमप्रतिको एउटा गीत सङ्गीतप्रतिको एउटा एउटा अपर्च्युनिटी पनि देखियो नि होइन।
अह
त्यो भएर मेरो काम त गीत गाउने हो। हिजो चिया खाएर गीत गाउँदा पनि त मैले एल्बम निकाल्न छोडेको थिइनँ होइन।
अह अह
र अब अहिले बिचमा धेरै पैसा कमाएँ, त्यतिखेर म एल्बमबाट धेरै पैसा आयो भनेर म धेरै फुर्किया पनि थिइनँ।
अह
अब अहिले एल्बमबाट पैसै कमिँदैन, तर पनि मेरो कर्तव्य हो होइन। त्यो भएर मेरो काम हो, मैले गीत निकाल्नुपर्छ। एल्बम चलोस् नचलोस् के मतलब भएन, तर फ्यानहरूको लागि राम्रो राम्रो गीतहरू दिनु होइन, त्यो मेरो पहिलो कर्तव्य हो। त्यो भएकोले मलाई लाग्छ मान्छेले सधैँ खुसी हुँदा मात्रै खुसी हुने, अलिकति दुःख पऱ्यो भने आत्तिने पनि गर्नुहुन्न। त्यसै भएर मैले यो एल्बम किन निकालेँ भन्दा हिजोको चलेको दिनमा चाहिँ मारामारी निकाल्ने होइन, अब अहिले एल्बमै बिक्री हुँदैन भनेर निकालेन भयो, ननिकाल्ने भनेपछि त स्वार्थी जस्तो भयो र म त्यो स्वार्थी पनि बन्न चाहन्न।
अह अह
त्यो भएर मेरो कर्तव्य र आफ्नो भनौँ दर्शक श्रोताहरूलाई गीतहरू त दिइरहनु पर्यो नि, त्यसको लागि भनेर मात्रै मैले कन्टिन्युटीको लागि दिएको हुँ।
हजुर, पक्कै पनि।
तर यो एल्बम चाहिँ पैसा आउँदैन भनेर यसमा मैले गीत कम राखेको छुइनँ होइन, किन भन्दाखेरि पैसा कम, तर यसमा पाँचवटा एकदम राम्रो, किनभने 3 वर्ष पछाडि मैले निकालेको एल्बम होइन, 3 वर्षको निकै ग्याप पनि भयो।
अह पाँचवटा गीत समावेश गर्नुभएको छ। हजुर हजुर।
यो 3 वर्षको ग्यापमा यो यसपालिको एल्बम चाहिँ एकचोटि कलेक्सन गर्न सकियोस् अथवा कस्तो राम्रो राम्रो गीतहरू कलेक्सन रहेछ भन्ने किसिमकोलाई कलेक्ट गर्न सकियोस् भन्ने राम्रो राम्रो गीतहरू असाध्यै छानेर धेरै दुःख गरेर मैले निकालेको छु यो एल्बमलाई।
अह यो गीत सङ्गीतलाई दर्शक श्रोताले सुन्न चाहनुभयो भने कसरी सुन्ने त?
हजुर, अब एउटा कुरो त मैले आफ्नो फेसबुकमा होइन, अनि तपाईँको अनलाइनमा पनि यसलाई छ होइन,
के गर्नुभयो भने भेट्न सक्नुहुन्छ त्यो भनिदिनु न।
यसले मेरो फेसबुकमा जान सकिन्छ होइन। मेरो फेसबुक dhirajrai2070@gmail.com जानुभयो भने मेरो फ्री अपलोड्सहरू छ, पैसा पर्दैन गानाहरूको लागि होइन। किन भन्दाखेरि मलाई लाग्छ यो पैसाभन्दा पनि दर्शक श्रोताहरू
पार्टमा जानुपर्ने भयो भनेको
ठ्याक्कै आयो नेटको।
नेटले प्रब्लम दिएको त ट्याक्क तपाईँहरूको त्यो मायाले इन्टरनेट पनि आइदिएको छ। हजुर।
हजुर, अच्छा म कुरा गर्दै थिएँ, यो एल्बममा मलाई सुन्न चाहनुहुन्छ भने पहिलो त यो युट्युबमै छ, गीतहरू क्रमशः आइ नै हाल्छन्।
भनेपछि युट्युबमा धीरज राई
यसमा यो धीरज राई विशेष गरी जलाइदिन्छु म भन्ने गाना अहिले क्लिक गर्नु भने तुरुन्तै हेर्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ।
प्रतिक्रिया दिनु होला हेरेर।
त्यस्तै अरू क्रमशः गीतहरू पनि यसमा आउँदैछन् होइन।
हजुर
र मेरो फेसबुकमा जानुभयो भने त फ्रिली मेरो गीतहरू सुन्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ, यसलाई कुनै पैसा पर्दैन।
हजुर।
र त्यो मलाई चाहिँ एउटा भनौँ न राम्रो गीत मैले गाउने प्रयास गरेको छु, यसलाई प्रतिक्रिया चाहिँ तपाईँहरूको म चाहन्छु।
पक्कै पनि प्रतिक्रिया बिना चाहिँ हामी कलाकार कहिले पनि खुसी हुँदैनौँ। तपाईँहरूको प्रतिक्रिया हाम्रो लागि पावर हो, होइन त?
एक्ज्याक्टली सही कुरा भन्नुभयो सुजन भाइ।
र अब यति बेला भने लाइभ च्याटतर्फ लाग्छु म। सरोजजी नाइस लेख्नुहुन्छ। त्यसै गरी जगत गुरुङजी हेलो you still hero यार भनेर लेख्नुहुन्छ।
अरे
जोन केसीजीले लाइभ च्याट गर्नुहुन्छ, आरामै हुनुहुन्छ। अनि how you brother nice song भनेर सोध्नुभएको छ। उहाँ एकदम ठिकठाक हुनुहुन्छ, सो हामीसँग हुनुहुन्छ जोन केसीजी। अनि इन्द्र पुर्कटीजी लेख्नुहुन्छ, वाउ नाइस सङ दाई भनेर लेख्नुहुन्छ। सिङ्गर विक्रम गुरुङ नाइस सङ लेख्नुहुन्छ। सम्झना राई नाइस सङ लेख्नुहुन्छ। विशाल कडेलजी धीरज सोल्टी नमस्कार भन्नुहुन्छ। अनि पिआरबिसीजी नाइस लेख्नुहुन्छ। नेपाली सुमनजी कमर्सियल होला है, सोल्टिमजीलाई पनि सँगै गाउनु भएको भए राम्रो हुन्थ्यो। यो चाहिँ उहाँहरूको सम्बन्ध टुङ्गिसकेको छ होइन?
यस, यो टुङ्गिरस पनि चाहिँ एउटा पास्ट भइसकेको छ।
हजुर, यो पास्टहरू मान्छेले प्रेजेन्टमा ल्याइदिँदा धीरज राईलाई कस्तो हुन्छ, मैले जोडिहालेँ।
ए होइन, त्यस्तो होइन, त्यस्तो के हुँदैन। कस्तो लाग्छ भने एउटा सर्टेन बाटोसम्म सँगै हिँडेको साथीको केही न केही एउटा भनौँ न एउटा महत्त्व त रहनेछ। तर मलाई के लाग्छ भन्दाखेरि लाइफ भनेको एउटा चलिरहने गाडी हो होइन।
हजुर। अह
के अरे भन्छ, समय र एउटा सन्दर्भलाई हामीले कहिले पनि रोक्न सक्दैनौँ।
यस।
अब एउटा ठाउँमा आफ्नो यात्रा रोकियो भनेर सधैँ रोकिने कुरा आउँदैन, तपाईँ अगाडि बढ्नुपर्छ। आत्मकेन्द्रित हुँदैन। तपाईँ आफू दुखी भयो भनेर संसारै दुखी भयो भनेर सम्झिनु हुँदैन होइन। र मोर Then that आफ्नो लागि मात्र पनि गाउनु भएन होइन।
Yes.
भलै म एक्लै कमसेकम मलाई केही नराम्रो हुँदा अरूलाई राम्रो हुन्छ भने पनि त्यो सेक्रिफाइस गर्न चाहिँ म तयार हुनुपर्छ, मलाई त्यस्तो लाग्छ होइन।
Wow. So nice thought.
त्यो भएकोले गर्दाखेरि यो विषयमा यही नै हो।
यही नै हो।
हजुर,
भेट हुँदा बोलचाल हुन्छ?
त्यस्तो भेट पनि छैन अहिले खासै भने।
ओके, छोडिदिउँ यो कुरालाई।
हजुर हजुर,
अनि त्यसै गरी ओके, जगत गुरुङजी बुधवाज बन नेपाल भन्ने गीत जाओस् न भनेर लेख्नुहुन्छ। वेट, सानो टुक्रा सुनाउनुहुन्छ, साथमा गिटार छ। जीवन रसाइली नमस्ते हजुर भन्नुहुन्छ, नाइसङ भन्नुहुन्छ। लामा बेनामजी thank you bro भनेर लेख्नुहुन्छ। जितेन्द्र राई हाम्रो खोटाङ्गे पप गायक धीरज राई नेपाली माइकल ज्याक्सन भनेर लेख्नुहुन्छ। त्यस्तै गरी जगत श्रेष्ठले पनि लाइभ च्याट गर्नुभएको छ। अन्जान छेत्री लेख्नुहुन्छ, नमस्कार Dhiraj bro, I like your all song, so bro एउटा इङ्ग्लिस एल्बमको गीत पनि गाइदिनु न ल भन्नुहुन्छ। अहिले मिलाएर प्याकेजमा गाइदिनुहुन्छ ल। मिन गुरुङ धेरै राम्रो छ भन्नुहुन्छ। क्यान्डी क्रस नमस्ते हजुर लेख्नुहुन्छ। हेम देवानजी nice song keep it up भनेर लेख्नुहुन्छ। विजय बेलबासे भेरी गुड लेख्नुहुन्छ। दीपक राई राम्रो छ लेख्नुहुन्छ। दिपेन्द्र गुरुङ हेलो धीरज दाई दर्शन नमस्ते लेख्नुहुन्छ। त्यस्तै गरी अर्जुनजीले लुकिङ रक नाइस दादा, लुकी लुकी आँखा तिमी नजुदाऊ त्यसरी भन्नुहुन्छ। अनि त्यस्तै गरी दुन्टीराजजी super hit songs all the best buddy भनेर लेख्नुहुन्छ। गुरुङ मिलनजी ग्रेट लेख्नुहुन्छ। सुरेशजी how old are you Dhiraj दा, गुड सङ भन्नुहुन्छ। तपाईँको एज सोध्नु भएको छ उहाँले।
हजुर हजुर हजुर, आम 32, 32 वर्ष पुगेँ म। अनि अब हजुर हजुर, त्यहाँदेखि अरू चाहिँ अब भनौँ न, अब जस्तो अघि अब कस्तो राम्रो राम्रो कुरा चाहिँ कानले सुनिहाल्छ। अघि एकदमै ह्यान्डसम देखियो भन्नुभएको थियो, सुनेँ मैले होइन। हजुर
ओके, एकराज चामलिङ राईजी हेलो दाई, सेमुना है हजुरको यात्रा कहिल्यै पनि नरोकियोस् यो नै चाहन्छु दाई भनेर लेख्नुहुन्छ।
हजुर,
बिन्दुजी हेलो लेख्नुहुन्छ। देवा बदनजी लभ you दाई लेख्नुहुन्छ। अनि त्यसै गरी विकास निरौलाजी हजुरको पुरानो सङ सुनाउनु न दाई भन्नुहुन्छ। बाबु शेर्पाजी दामी छ है लेख्नुहुन्छ। प्रिन्स भारती ब्रो नमस्ते, रियली my favourite singer भनेर लेख्नुहुन्छ।
Thank you.
कथाईजी नाइस लेख्नुहुन्छ। तुलसीजी वाउ किङ पप भनेर लेख्नुहुन्छ। डिस्कन मगरजी हेलो दाजु नमस्ते, लुकिङ पर्फेक्ट भनेर लेख्नु भएको छ। त्यस्तै गरी देवा बलनजी धेरै समयपछि आउनुभयो लाइभमा, सो ह्याप्पी भनेर लेख्नुहुन्छ। अन्नाजी लेख्नुहुन्छ, दर्शन हजुर भनेर लेख्नुहुन्छ।
दर्शन।
स्याडोज राईजी सोही डोले सोही जाओस् न दाई भन्नुहुन्छ। अब सबैजनाको रिक्वेस्टलाई सम्हाल्दै सङ्घाल्दै यति बेला हजुरले एउटा गीत हामीलाई सुनाइदिनुपर्छ अथवा दुईटा सुनाउनुहुन्छ भने पनि स्थायी स्थायी सुनाइदिनु भए चाहिँ आभारी हुने थिएँ।
हजुर हजुर, म सुनाउँछु, किन नसुनाउनु हजुर। दिङलमा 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 पारुहाङलाई पैसा राख उसलाई मागेको, सुम्निमाको कसम खान्छु छैन ढाँटेको, तर नैमा सँग सँग साकेला नाचेको, बुढा सुब्बा बाँसेभरि प्रीति गाँसेको, ए नाहनो ओहो नाहनो लौ न मन भुल के गरौँ, सोइ सोइला हो हुर्रा, सोइ सोइला हो हुर्रा, सोइ ढल्ले सर अर्को ढल्ले खै, अर्को ढल्ले खै हो अर्को ढल्ले खै।
Wow, so nice. Thank you very much.
हजुर,
Thank you very much. तपाईँलाई अलिकति रुगा पनि लागिरहेको छ I think है।
रुगा बेसको नै छ हेर्नु न बहिनी, अहिले यो अब सिजन नै यस्तो छ होइन, चिसोको एकदम मौसम छ, फेरि अब आफ्नो धेरै कामहरू चिसोसँगै नै रिलेटेड छन् होइन।
हजुर, चिसो चिसो। हजुर हजुर हजुर।
बिहान कलेज पढाउनु जाउँ त्यहाँ पनि चिसै हुन्छ, दिउँसो अफिसमा काम गर्दा पनि चिसै नै रहन्छ र अब अहिले त यो भनौँ न विभिन्न यो कन्सर्टहरूमा एकदम कुद्नु परेकोले अलिक चिसोबाट एलर्जी पनि भएकोले गर्दा अलिक चिसै छ बहिनी।
अह। चिसो चिसो छ, तर अब एउटा गायक भइसकेपछि, एउटा रेस्पोन्सिबिलिटी लिइसकेपछि चाहिँ यो चिसोलाई चाहिँ आत्मसात गर्दै अघि बढ्नुपर्ने।
हजुर, चिसो भन्न पाएन। चिसो I like चिसो, मलाई चिसो मिठो छ, चिसो राम्रो छ भन्नुपर्ने स्थिति हुन्छ।
चिसो चिसो मिठो छ। ओके, त्यस्तो स्थितिहरू चाहिँ सिर्जना भइदिन्छ होइन, र त्यो हामीले एक्सेप्ट गर्नु पनि पर्ने हुन्छ।
हजुर हजुर हो नि,
अब तपाईँको एल्बम 16 एल्बम आएको छ, प्रतिक्रिया कस्तो छ बजारमा, साथीभाइको प्रतिक्रिया कस्तो छ, मिडियाको?
हजुर हजुर, अब यो हजुर यो साथीहरूलाई म यो एकदम क्लोजली पनि देखाउन गइरहेको छु। यो चाहिँ लभ ब्यालेड, मेरो यो 16औं एल्बम, 16th album, र यो यसको चाहिँ विशेष गरी अहिले चाहिँ मैले प्रमोसनल सङ भनेर यसको अघि मैले साथीहरूलाई सुनाइहालेँ, एक नम्बरको जलाइदिन्छु म भन्ने गाना चाहिँ असाध्यै राम्रो।
हजुर, एक नम्बरको। हजुर हजुर हजुर।
विशेष गरी अहिले चाहिँ प्रत्येक एफएमहरूमा पनि धेरै राम्रो। हो धीरज उहाँले चाहिँ के भन्नु भने धेरैले केही चेन्ज रहेछ यसपालि धिरजको गीतमा चाहिँ, गीत सङ्गीतमा केही चेन्ज भएछ भन्ने कुरा गर्नुभयो। र यो लभ ब्यालेन्सको यो जलाइदिन्छु म भन्ने गीत चाहिँ साह्रै अहिले प्रख्यात पनि छ, प्लस यसको युट्युबमा पनि धेरै राम्रो भ्युजहरू आइरहेछ।
ओके, तपाईँले पनि हेरिदिनुहोस्, जलाइदिन्छु म बाई धिरज राई गर्नुहोस्।
यस साथीहरू प्लिज जलाइदिन्छु म मेरो एकदम लेटेस्ट भर्खरको तातो गीत 10 दिन अगाडि मात्रै निस्केको, एकचोटि हेरिदिनु होला के कस्तो लाग्छ, अनि मलाई हजुरको प्रतिक्रिया पनि चाहिन्छ।
त्यही प्रतिक्रिया दिनुहोस् युट्युबमा अथवा फेसबुकमा धिरज राई सर्च गरेर यहाँले इनबक्स गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, यो यही हो मेरो सोलो एल्बम। साथीहरू एकचोटि यसलाई कभर यसलाई हेरिदिनु र यसको चाहिँ जलाइदिन्छु भन्ने गीत चाहिँ युट्युबमा छ, यसो हजुरले हेरेर के कस्तो लाग्छ सरसल्लाह दिइदिनु होला।
हेरिदिनुहोला कभर। प्रतिक्रियाको प्रतीक्षामा हुनुहुन्छ Dhiraj Rai.
हजुर हजुर
Buddha was born in Nepal, यसको चाहिँ प्रतिक्रिया तपाईँले कस्तो पाउनुभयो?
हजुर
बज्यो पनि, राम्रो पनि भयो।
हजुर, धेरै राम्रो। यो कस्तो हुँदो रहेछ भने बहिनी, कतिपय कामहरू मलाई के लाग्छ भन्दाखेरि के को लागि गीत गाउने भन्ने कुराहरू चाहिँ आफ्नो मनमा आउने एउटा चाहिँ समय समयमा फरक फरक हुन्छ है।
सरी। अह।
म आफ्नो उदाहरण दिन चाहन्छु। करिब आजभन्दा 20 वर्ष अगाडि चाहिँ भनौँ न, अब मैले लुकी लुकी भन्ने गीत गाएँ होइन, सुरुवातको गीत। त्यतिखेर मलाई के लाग्थ्यो भन्दाखेरि ओहो गीत भने त मेरो गर्लफ्रेन्डको लागि पो गाउनु पर्ने रहेछ भन्ने लाग्थ्यो है।
अह।
अनि त्यसपछि अलिक गीत सङ्गीतमा लाग्दै गयो होइन, 1-2 वर्ष बिताए, 4-5 वर्ष बिताएपछि अलिकति आफूलाई के फिल भने ओहो गीत त आफ्नो लागि मात्रै होइन रहेछ, कमसेकम म जन्मेको खोटाङको लागि मैले गाउनु पर्ने रहेछ, आफ्नो खोइ त आफ्नो परिवार आफ्नो टोलको लागि सम्झिया खोइ त भन्ने त्यो एउटा ज्ञान आउँदो रहेछ।
हजुर। हजुर।
त्यसपछि अलिकति आफ्नो ठाउँको लागि केही गर्ने भन्ने सोच हुन्छ होइन। तर तपाईँ जब विशेष गरी देश छोडेर विदेशमा जब जानुहुन्छ, विदेशको कार्यक्रमहरूमा जाँदाखेरि मैले भनौँ न संसारको धेरै करिब 42वटा देशहरूमा गइसकेको छु र
हजुर, 42वटा देश।
त्यो देशहरूमा गइसकेपछि थाहा भयो कि त्यहाँ जसले पनि गएपछि तपाईँ कहाँबाट आएको, कुन देशको भन्छ होइन, नेपालको भन्छ। नेपाल भने कहाँ छ, कस्तो छ, कस्तो तपाईँहरूको संस्कृति कस्तो छ, कस्तो लुगा लाउँछन्, कस्तो खाना खाउँछन् भनेर सोध्छन्। यसबाट मैले थाहा पाएँ कि सबैभन्दा पहिला हामीले आफ्नो देशलाई कहिल्यै बिर्सिनुहुन्न रहेछ र पर्यायमा होइन सबैभन्दा पहिला चाहिँ आफ्नो देशको लागि गर्नुपर्छ।
हजुर।
देश रहेमा मात्रै हामी रहन्छौँ होइन, हामी रहेपछि मात्रै हाम्रो गीत सङ्गीत रहन्छ।
हजुर।
त्यही भएर पनि मैले Buddha was born in Nepal चाहिँ यो गीत लेखेको। र यो गीत लेख्नुको पछाडि पनि एउटा सानो एउटा स्टोरी छ।
ओके, भनिदिनुहोस्।
2006मा म काठमाडौँको आरआर कलेज, रत्नराज्य कलेजमा इङ्ग्लिस लिट्रेचर, इङ्ग्लिस मेजर लिएर मास्टर्स गरिरहेको थिएँ, जसमा चाहिँ मैले English major MA, English MA first year सकेर सेकेन्ड इयरमा पास भएर गएको थिएँ। र अब सेकेन्ड इयरमा कुन कुन बुक पढ्नु पर्दो रहेछ भनेर यसो मैले किताबहरूको लिस्ट हेरेँ र मेरो हातमा 5वटा किताब थियो र प्रत्येक किताबको फुल मार्क्स 100, 100 पूर्णाङ्कको थियो र यसको अर्थ हामीले 500 पूर्णाङ्कको जाँच दिनु पर्थ्यो र त्यसमध्येको एउटा किताब थियो र त्यो किताबको नाम चाहिँ हिस्ट्री अफ नलेज भन्ने थियो र त्यो किताब चाहिँ चार्ल्स भ्यान डोरेन लेखकले लेख्नुभएको थियो र हाम्रो त्यो हामीले पढ्नुपर्ने किताबमध्येको एक थियो जसको पूर्णाङ्क 100 थियो।
अह। हजुर। अह। हजुर, हिस्ट्री हजुर।
र त्यो किताब पल्टाउँदै जाँदा एउटा टपिकमा गएर म एकदम टक्क लाएर अडेँ and I was really shocked. म छक्क किन परेँ भन्दा त्यहाँ चाहिँ भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर लेखिएको थियो।
ओएमजी, हजुर।
तपाईँको मास्टर्स डिग्री लेभलमा भगवान् बुद्धको जन्म भारतमा लेखेको भन्नु त साह्रै ठुलो, यो त गल्ती भयो नि, धेरै अन्याय नै भयो नि।
अन्याय हो, साह्रै ठुलो अन्याय हो। हजुर।
अब एक दुई क्लासमा भयो भने ल मिस्टेक भयो, अब सायद केही गल्ती भयो होला भनेर माफ दिन सकिन्छ।
हो नि, हो नि,
तर मास्टर्स डिग्री त्यो पनि इङ्ग्लिस भनेको एउटा अन्तर्राष्ट्रिय भाषा हो, इङ्ग्लिस भनेको इन्टरनेसनल ल्याङ्ग्वेज हो।
सबैले पढ्छ। हजुर, हो नि। हजुर।
यसको अर्थ संसारभरिका मान्छेले त भगवान् बुद्धको जन्म चाहिँ त भारतमा भएको भन्ने बुझ्ने भयो।
हजुर।
त्यसपछि मलाई एकदम रिस उठ्यो यो विषयमा र मैले आफ्नो साथीहरूलाई कुरा राखेँ। त्योभन्दा पहिला मैले आफैले सोचेँ क्या, ल भनौँ न मलाई त अब मैले आज भर्खर पढ्दैछु यो किताब, तर हामीभन्दा अगाडि साथीहरूले पनि जाँच त दिनुभयो नि यो विषयमा होइन, हामीभन्दा अगाडिको ब्याचले, उहाँहरूले चाहिँ किन यसको विरुद्धमा आवाज उठाउनु भएन भन्ने लाग्यो एउटा।
हजुर।
अनि दोस्रो कुरो चाहिँ अब ल विद्यार्थीहरू त भयो भयो, टिचरहरूले चाहिँ किन चाहिँ होइन यसको विरोध गर्नु भएन, हामीभन्दा झन् उहाँहरू त बुद्धिमानी मान्छे हुनुहुन्छ, उहाँहरूले किन राख्नुभयो यस्तो किताबमा भन्ने पनि कुरा आयो।
हजुर।
र तेस्रोमा चाहिँ मलाई के आयो भने ल अब के गर्ने त, अब म पनि यही Buddha was born in India भनेरै पढ्ने त भन्ने कुरा पनि मलाई आयो।
हजुर।
तर मेरो स्वाभिमानले दिएन कि म बरु कलेज छोड्छु होइन, जाँचमा म एमए मेजरको जाँचमा भगवान बुद्धको जन्म भारतमा भएको भनेर लेख्न सक्दिनँ भन्ने मलाई निर्णय भयो र मैले म जस्तै असन्तुष्ट साथीहरूलाई खबर गरेँ र सबै साथीहरूले पनि हो नि धिरजले यसमा चाहिँ के आवाज उठाउनुपर्छ, के गर्नुपर्छ, अब तिमी अलिकति चिनिएको फेस, तिमीले भन्दा अलिक प्रेसर पनि हुन्छ हामीले भन्दा, तिमीले यसको चाहिँ लिडरसिप लिनु पर्यो भने साथीहरूले।
हजुर हजुर।
अनि त्यसपछि मेरो लिडरसिपमा हामीले कलेजको साथीभाइहरूसँग कुरा गरेर यो कुरा हाम्रो कलेजको टिचरलाई राख्यौँ।
हजुर
तर सोचेको भन्दा ठिक विपरीत भयो कि कलेजको सरहरूले एकदमै यो कुरा देखेर सायद डराउनु भयो कि होइन, अथवा चाहिँ कलेजको टिचरहरूले खोइ किन हो यो विषयमा उहाँहरूले बोल्न पनि चाहनु भएन र अलिकति मलाई आल्टार जस्तो कुरा गरिदिनु भयो कि ठिकै छ, अब यो वर्ष भइहाल्यो धिरज भाइ, हामी कुरा राख्छौँ, अर्को वर्ष एक दुई वर्षमा हट्छ, माथि अब शिक्षा मन्त्रालयमा जानुपर्छ, हामीले हटाउन मिल्दैन भनेर यसरी लटरपटर कुरा गरिदिनु भयो।
हजुर।
जबकि मैले टिचरलाई भने सर यो त पाँचौँ वर्षदेखि हामीले पढिरहेको छौँ, पाँचौँ दसौँ वर्षदेखि, यस विषयमा त केही गर्नै पर्छ भनेपछि सरले मलाई फ्याट्ट के भनिदिनु रिसाएर, हेर्नुहोस् धिरज भाइ, तपाईँले यस्तो गर्नुभयो भने तपाईँलाई हामीले कलेजबाट रेस्ट्रिकेट गर्नु पनि सक्छौँ।
हजुर। ओहो।
यसको अर्थ एकचोटि रेस्ट्रिकेट हुनुभयो भने तपाईँ कुनै पनि कलेजमा तपाईँलाई लिँदैन भर्ना, त्यो भएकोले तपाईँ यो विचारमा धेरै कुरा नगर्नुहोस् भन्ने किसिमले धम्की दिनुभयो। त्यसपछि मैले ठिक छ, यदि साँचो कुराको लागि कलेजबाट रेस्ट्रिकेट हुनुपर्छ भने पनि हुन्छ, तर म आफ्नो कुरा चाहिँ एउटा राख्छु नै भनेर साथीहरूलाई एउटा कमिटी बनायो। त्यसपछि नेपालभरिको एमए मेजर इङ्ग्लिस पढेका साथीहरूलाई मैले पत्राचार गरेँ, इमेलमा होइन फेसबुक मार्फत चाहिँ सिग्नेचर क्याम्प चलाएँ। अनि सबै साथीहरूले चाहिँ ओहो भारतमा एमए चाहिँ उनीहरूलाई पनि कतिलाई पनि साथीहरूलाई मनमा पनि उकुस मुकुस भएर बसेको रहेछ, ल धिरजी तपाईँको हामी समर्थन छौँ, के गर्नुपर्छ भनेर हामीले एउटा सिग्नेचर क्याम्पेन चलायौँ र करिब 7,000 जनाको सिग्नेचर, विद्यार्थीको सिग्नेचर लिएर हामी त्रिभुवन युनिभर्सिटी किर्तिपुरमा गयौँ र त्यहाँ टेबल ठटाएर एकदमै हाम्रो बाजा बाज्नै पर्यो। त्यहाँ टेबल ठटाएर कराएपछि हाम्रै प्रयासले त्यसै सालदेखि त्यो पुस्तक, जुन पुस्तकमा भगवान बुद्धको जन्म भारतमा भएको भन्ने त्यो पुस्तक मेरै प्रयासमा मेरै साथीहरूको हाम्रो टिमले गर्दा त्यसै सालदेखि हामीले हटाउन सफल भयो।
ओहो, असाध्यै राम्रो काम गर्नुभयो, ठुलो जित हो।
त्यो एउटा ठुलो जित थियो होइन। त्यसपछि मलाई के फिल भयो भने ल ठिक छ, अब मैले एटलिस्ट त्यो कुरा गीतबाट पनि उठाउनुपर्छ होइन, किनभने जेनरल मान्छेले भन्दा मैले बोलेको निकै होइन असरदार हुन्छ, अरूले विश्वास पनि गर्छन् एक किसिमको, र त्यो प्रभावकारी पनि हुन्छ भनेकोले मैले चाहिँ भगवान बुद्धको जन्म चाहिँ नेपालमै भएको हो भन्ने विषयमा एउटा गीत लेख्ने विचार गरेँ।
हो नि हो नि हो नि हो नि।
अब नेपालीमा लेख्दा नेपालीहरूले मात्रै बुझ्ने भयो, फेरि नेपालीहरूलाई त भन्नु जरुरी पनि भन्नै परेन है।
हो नि, हजुर हजुर, थाहा छ उहाँहरूलाई त, नेपालीहरूलाई त। हजुर।
तर यो चाहिँ अब नेपालदेखि बाहेकको विश्वमा चाहिँ गीत भगवान बुद्धको जन्म चाहिँ नेपालमा भएको हो भन्ने कुरा फैलाउनु थियो, त्यो भएर मैले यसलाई इङ्ग्लिसमा कम्पोज गरेको हो। त्यस कारणले यो Buddha was born in Nepal भयो।
ओके।
त्यसपछि मैले यसलाई गीतमा मात्रै सीमित राखिनँ होइन, मैले एउटा क्याम्पेनै चलाएँ।
हजुर।
जुन जुन देशमा जान्छु म त्यही त्यही देशमा यो बारेमा त्यो देशको मान्छेहरूलाई पनि सुनाउँछु, आफ्नो कुरा राख्छु भनेर मैले अहिलेसम्म 17वटा देशमा Buddha was born in Nepal भन्ने क्याम्पेन चलाइ पनि सकेको छु। र मलाई के लाग्छ भन्दाखेरि कस्तो हुन्छ पनि हुन्छ भने बहिनी, अब तपाईँ आफै पनि एउटा आर्टिस्ट हुनुहुन्छ, अनि हामीलाई एउटा कस्तो हामीले कतिपय काम यस्तो गर्नुपर्छ कि जुन तपाईँलाई भोलि एउटा होइन ऐनामा फर्केर हेर्दा के चाहिँ मैले गरेँ हो भन्ने एउटा सन्तोक मान्ने काम पनि हुन्छ नि होइन।
सरी। हजुर हजुर, हो नि हो नि हो नि, एकदम राइट।
मलाई के लाग्छ भन्दाखेरि मैले यत्रो गीत सङ्गीतमा लागेर थोरै भए पनि एउटा भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको हो भन्ने बारेमा आवाज उठाउन सकेँ कि प्रयास छ कि भन्ने लाग्छ। र एकदमै यो ओएस नेपालको एकदमै लोकप्रिय कार्यक्रम मार्फत पनि म प्रत्यक्ष रूपमा भन्न चाहन्छु बहिनी होइन, साथीहरू प्लिज आउनुहोस्, मलाई मेरो यो Buddha was born in Nepal भन्ने क्याम्पेनमा हजुरहरूले पनि मलाई हातमा हात मिलाउनुहोस्, साथमा साथ मिलाउनुहोस् र भन्नुहोस् Buddha was not born in India, he was born in Nepal.
Thank you दाइ। पक्कै पनि पक्कै पनि। Yes, Nepal, no doubt, Nepal, Nepal, only Nepal.
हजुर हजुर
Okay, अब यसलाई अलिकति सुनिदिउँ न दाइ।
हुन्छ, म यसलाई म गाउँछु। Buddha was born, la la la, Buddha was born in Nepal. Buddha was born, la la la, Buddha was born in Nepal. Ashoka pillar, it is the proof, the sun and moon witness the truth.
See, he would rather die than bow head to surrender. Everybody, Buddha was born, la la la. Buddha was born in Nepal. Gurkha was born, la la la. Gurkha was born in Nepal. Buddha was born, la la la. Buddha was born in Nepal.
Wow, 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 thank you very much, thank you Dhiraj दाई। र यो गीतलाई पनि यहाँले चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ नै,
हजुर, thank you बहिनी। एकदमै एकदमै यो बुद्ध वाज बोर्न इन नेपाललाई पनि युट्युबमा अझ हेर्नुहोस् होइन, यसलाई सेयर गर्नुहोस्।
सेयर गर्नुहोस्, किनभने यो त इन्फर्मेसन दिइरहेको छ नि त हामीले संसारलाई।
अनि मलाई के पनि लाग्छ भने संसारको जुनै ठाउँमा हुनुहुन्छ भने एटलिस्ट आफ्नो त्यो देशको साथीहरूलाई पनि होइन, को कोहीलाई भेट्छ त्यो देशको नागरिक साथीहरूलाई पनि, उहाँहरूलाई पनि माउथ पब्लिसिटी गर्नुहोस् होइन, सुनाउनुहोस्, देखाउनुहोस्।
यस, माउथ पब्लिसिटी एकदम इम्पोर्टेन्ट।
एटलिस्ट हामी कमसेकम 3 करोड नेपालीले एक एकजनाले मात्रै यो कुरा आफ्नो साथीलाई, तीन तीनजनालाई मात्रै साथीलाई भन्न सक्यो भने पनि 9 करोड मान्छेमा यो सही कुरा जान्छ। र सही कुरा जानु भनेकै हाम्रो देश पनि अगाडि रहनु हो। हाम्रो देशको हाम्रो नेसनल हिरोलाई पनि हामीले बचाउन पनि सक्नुपर्छ। र एउटा कुरा कहिले नबिर्सिनुहोस्, हामी पनि युनिफर्म नलाएको पुलिस आर्मी आफ्नो ठाउँमा चाहिँ छौँ है, हाम्रो आफ्नो तागत पनि नबिर्स्यौँ।
हजुर। यस, पक्कै पनि असाध्यै राम्रो कुरा गर्नुभयो दाई।
हजुर बहिनी,
गीत सङ्गीत यति धेरै परिचय तपाईँको, पढाउन चाहिँ छोड्नुभयो अहिले?
होइन पढाइरहेको छु बहिनी।
यो टाइम म्यानेजमेन्टको बारेमा धिरज राईले केही भनिदिनु पर्यो, कसरी हामीले टाइमलाई म्यानेजमेन्ट गर्नुपर्छ, कति घन्टा सुत्नुहुन्छ धिरज राई, यो अझैसम्म स्टाइलिस्ट हुनुहुन्छ, म्युजिक क्षेत्रमा यत्तिका वर्ष भइसक्यो, यो भनिदिनु पर्यो हजुरले।
हजुर बहिनी, हजुर हजुर बहिनी, हुन्छ ल। सबैभन्दा कुरो के छ भने बहिनी, हामी भनेको एउटा प्रकृतिले यस्तो हामीलाई एउटा वरदान दिएको छ कि हामी जस्तो सुकै कठिन समयमा पनि हामीले चाह्यौँ भने हामीसँग स्टक चाहिँ हुन्छ कि हामी हरेक दुःख पीडासँग लड्न सक्छौँ।
हजुर।
त्यो चाहिँ प्रकृतिले नै दिएको हुन्छ। किन भन्दाखेरि प्रकृतिले मानव सभ्यतालाई नाश होस् भनेर होइन, अझ बढोस् भन्ने नै चाहन्छ। यसको अर्थ हरेक कुरालाई फेस गर्न सक्ने त्यो खाजा प्याकेट पनि हामीलाई प्रकृतिले हामीलाई राखेको छ। तर त्यसलाई निकाल्न तपाईँ अल्छी गर्नुहुन्छ कि निकाल्नलाई फुर्ती गर्नुहुन्छ, कुरो त्यति मात्रै छ है। अब म यो कुरो कहाँ जान्छु भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि कतिपय कुराहरू कि रहरले गरिन्छ कि करले गरिन्छ,
हजुर।
र बाध्यताले गर्नु एउटा रहरले गर्नु विभिन्न फरकहरूमा विभिन्न चरणहरूमा फरक फरक हुन्छन्। अब आजभन्दा 20 वर्ष अगाडि खोटाङबाट काठमाडौँमा होइन एउटा गीत गाउन पाइन्छ, रेडियो नेपालमा गाउने अनि राम्रो पढ्ने, अलिअलि राम्रो जागिर खाने, यही सपना लिएर आएको हुँ म खोटाङबाट काठमाडौँ, जुन चाहिँ हामी प्राय आउट अफ भ्याली बस्नेको सपनै पनि त्यही हुन्छ होइन।
हजुर।
र मलाई काठमाडौँ आएपछि रेडियोमा साह्रो रेडियो नेपाल मात्रै थियो मिडिया, रेडियोमा गीत गाउने धेरै ठुलो रहर, किनभने गाउँभरिको मैले अवार्डहरू सबै पोको पारिसकेको थिएँ, किनभने खोटाङमा म टप गाएकै थिएँ।
मिडिया। हजुर। हजुर। हजुर।
सबैले काठमाडौँ गएर तैँले होइन खोटाङको नाम राख्नुपर्छ भनेर पनि भन्नुभयो। तर दुःखको कुरो काठमाडौँमा आएपछि रेडियो नेपालले मेरो जस्तो गीतलाई कुनै स्थान दिएन होइन। त्यस गरी मेरो गीतलाई चाहिँ अब भनौँ न एउटा आवाराहरूको गीत होइन, यसले चाहिँ समाज बिगार्छ गीत भनेर उहाँहरूले हेला गरिदिनु भयो।
हजुर।
त्यसपछि मैले चाहिँ अब आफैले सङ्घर्ष गर्नुपर्ने भयो। रेडियो नेपालमा गीत रेकर्ड हुन सकेन। दुईवटा कुरा आयो कि रेडियो नेपालको अगाडि हात उठाएर हुन्छ हजुरले जे जे भन्नु मन छ त्यही गाउँछु, मलाई गाउन दिनु पर्यो भनेर कि हात उठाउनु पर्यो होइन।
त्यही गाउँछु। हजुर।
तर मैले आफ्नो स्वाभिमान बेच्न सकिनँ। मलाई के थियो भने मेरो गीतमा पावर छ, मेरो गीत राम्रो नहोस् तर एकचोटि गाउन त पाउनुपर्छ नि मैले, त्यो त मेरो अधिकार हो, रेडियो नेपालकै एउटा मान्छेको मात्रै हाम्रो होइन भन्दाखेरि उहाँहरूले यो केटा निकै चर्को रहेछ, फुचे फुचे हो भने यो खुर्सानी रहेछ, यसलाई चाहिँ जिरेल खुर्सानी रहेछ, यसलाई चाहिँ झन् आउनु दिनु हुँदैन र झन् मलाई उहाँले उ गरिदिनु भयो, ब्लक गरिदिनु भयो।
जिरे खुर्सानी। अह।
त्यसपछि अझै म गएर ढोका ढकढकाएँ, मेरो लुकी लुकी भन्ने गीत सुनाएँ। त्यसपछि उहाँहरूले त्यहाँ चाहिँ साह्रै कर गरेपछि यो चाहिँ साह्रै छुच्चा राई रहेछ यो फुच्चे, यसको गीत चाहिँ बरु त्यो बाल कार्यक्रममा बजाइदियो भनेर झन्डै मेरो गीत चाहिँ बाल कार्यक्रममा बजाइदिन लाग्नुभयो होइन, लुकी लुकी हे लुकी लुकी अँ।
अह। त्यो बेला कुन गीत थियो लग्नु भएको? ए लुकी लुकी। हजुर हजुर।
अनि त्यसपछि मलाई एकदमै ठुलो अपमान फिल भयो, किनभने बाल कार्यक्रममा मेरो गीत बजाइदिनु भनेको मलाई एकदम होइन ह्युमिलेट गराउनु हो नि।
पप गीत। हजुर।
त्यसपछि मैले आफै सङ्घर्ष गर्नु पर्यो र सङ्घर्ष गर्नको लागि काठमाडौँमा म आफैले गीत रेकर्डिङ गराउनु पर्ने भयो। गीत रेकर्डिङ गराउन पैसा थिएन। काठमाडौँ कति महँगो छ भन्ने कुरा हामी सबैलाई थाहा छ।
हजुर।
आजभन्दा 20 वर्ष अगाडि पनि काठमाडौँ महँगै थियो, आज पनि महँगै छ।
अहिले पनि म
र काठमाडौँमा माया दया धर्म भन्ने केही हुँदैन, यहाँ सबै स्वार्थीमा होइन, यो स्वार्थै स्वार्थले भरेको एउटा सङ्घर्ष गर्ने ठाउँ हो यो, खाल्डो हो जहाँ चाहिँ एकदम सङ्घर्ष गर्नुपर्छ।
खाल्डो।
र त्यही सिलसिलामा चाहिँ मैले के भयो भन्दाखेरि अब कसरी गर्ने त, अब गीत रेकर्डिङ गराउन पहिला कोठाको भाडा तिर्नु पर्यो, कोठाको भाडा नतिरे साउले निकाल्ने भयो।
पर्यो।
त्यस पछाडि बिहान बेलुकाको दाल भात तरकारी पनि खोप लागि पनि पैसा चाहियो। अब खोटाङमा बस कति पैसा कमाइन्छ र आमा बुवाहरूले होइन, उहाँहरूले कति पैसा पठाउनु दिक्क हुन्छ उहाँलाई पनि।
हजुर।
अनि मैले चाहिँ यस्तो पढाइ रोज्नु पर्यो जसले चाहिँ छिटोभन्दा छिटो पैसा कमाउन सकियोस् होइन।
पैसा कमाउनु। हजुर।
अनि मेरो चाहिँ पढाइ राम्रो फेरि, अनि मेरो चाहिँ एसएलसीमा 72% स्कोर थियो, 72% ल्याएको थिएँ मैले।
हजुर। हजुर।
यसको अर्थ मैले जुनै कलेजमा जाँच दिँदा पनि फ्याट्टै मेरो एक नम्बरमै नाम निस्किन्थ्यो। यसै कारणले मैले चाहिँ भनौँ न यो टिचिङमा मेडिसिनको लागि नाम निस्किएको थियो, त्यहाँ पनि मैले नाम निकालेँ।
हजुर।
त्यसपछि मैले इन्जिनियरिङ पनि प्रयास गरेँ, इन्जिनियरिङमा पनि मैले नाम निकालेँ, सबै ठाउँमा।
हजुर।
अब आर्ट्स र कमर्स त अब कुरै भएन होइन। अनि त्यसपछि मलाई के लाग्यो भन्दाखेरि अब अरू विषयमा चाहिँ ग्रेजुएसन गरेपछि मात्रै जागिर पाइने, इन्जिनियरिङमा चाहिँ एक वर्ष पढेपछि पनि सानो पद के ड्राफ्टम्यान भन्ने पद हुन्छ, त्यो पदमा एक वर्ष पढ्दा पढ्दै जागिर पाइने।
हजुर। हजुर।
अनि म चाहिँ त्यो कारणले लोभिएँ के, एक वर्ष पढिसकेपछि जागिर पाइन्छ भने त जागिरले गर्दा अब पकेट मनी पनि भयो होइन, अनि मुख्य चाहिँ गीत रेकर्डिङ गर्न पैसा जम्मा गर्न सकिने भयो।
भयो। हजुर।
त्यो लोभले मैले इन्जिनियरिङ कलेज पढेँ एक। अनि दोस्रो कुरो के थियो भने मेरो इङ्ग्लिस राम्रो थियो पहिलेदेखि नै, र आजभन्दा 20 वर्ष अगाडि अहिले जस्तो इङ्ग्लिस सिक्न सजिलै पाइँदैन थियो होइन।
इङ्ग्लिस राम्रो हुनु भनेको त। हजुर। हजुर।
अब अहिले इन्टरनेट सुविधा थिएन, अङ्ग्रेजी पढ्न कि अमेरिकन ल्याङ्ग्वेज के अरे ऊ लाइब्रेरी जानु पर्थ्यो कि ब्रिटिस लाइब्रेरी जानु पर्थ्यो होइन, धेरै गाह्रो थियो।
हजुर। हजुर।
तर त्यतिखेर चाहिँ मेरो अङ्ग्रेजी इङ्ग्लिस ल्याङ्ग्वेज राम्रो भएकोले मलाई चाहिँ विभिन्न यो इन्स्टिच्युटहरूमा इङ्ग्लिस ल्याङ्ग्वेज पढाउन बोलाइयो र त्यसबाट पनि टिचर, एज अ टिचर त्यसबाट पनि पकेट मनी भयो।
टिचर। हजुर।
अनि त्यसले गर्दा के भन्दाखेरि इन्जिनियरिङबाट पनि अलिअलि पैसा आयो जागिर पाएर, यता इङ्ग्लिस पनि टिचरको रूपबाट पनि अलिअलि पैसा आयो।
हजुर।
त्यसले गर्दा काठमाडौँको डेढा भाडा दाल भात तरकारी प्लस आफ्नो गीतहरू पनि फुसु फुसु रेकर्ड गर्न पैसा पाएँ मैले।
रेकर्ड गर्न।
त्यसरी सुरु भएको खास चाहिँ। अनि कस्तो भयो भने अब इन्जिनियरिङ पनि पढ्दै गएँ, रोकिनँ होइन। त्यसपछि इङ्ग्लिस ल्याङ्ग्वेज पढाउँदै पनि गएँ, गीत पनि अगाडि बढाउँदै गएँ। अनि त्यतिखेर एउटा के आयो भन्दाखेरि त्यतिखेर अब एउटा यस्तो टाइम आयो कि त्यतिखेर पप सङ्गीत एकदमै पावरफुल भएर आयो है। रेडियो नेपाल पुरानो भयो, नयाँ नयाँ एफएमहरू युथ केटाहरू आए, त्यतिखेर टक्राव पर्यो।
हजुर।
अनि एकचोटि एउटा यो टेबल डिस्कसनमा चाहिँ सिनियरहरूलाई हामीले के भनिदिनु भयो भने त्यो गीत सङ्गीत के राम्रो हुन्छ, जो पढे लेखेको मान्छे नै छैन त्यो ठाउँमा भने त्यस्तो होइन, त्यस्तो क्षेत्रबाट के राम्रो गीत आउँछ भनिदिनु भयो फ्याटे के।
आहा।
भनेको अर्थ पप गायकहरू सबै ल्याप्चे छापवाला हुन्छन्, पढाए कोही हुँदैनन्, नपढेको मान्छेको के बुद्धि हुन्छ, यिनीहरूले के गीत लेख्छ भनेर फ्याटे भनिदिनु भयो।
हजुर।
अनि त्यसपछि मेरो मनमा चसक्क पऱ्यो र मैले चाहिँ के भने नि ठिक छ, हुन पनि अलिक धेरै साथीहरू धेरै भनौँ न हामीले धेरै पढिसकेका थिएनौँ होइन।
हो नि।
त्यतिखेर चाहिँ मलाई के एउटा रिस चढ्यो भने म एउटा होइन दुईवटा डिग्री लिएर आएर देखाइदिन्छु होइन, त्यतिन्जेलसम्म त हाम्रो त्यो मलाई गाली गर्ने दाइ मरिसकेको त हुँदैन होइन, उमेरमा त हुन्छ, तर उहाँलाई देखाएरै छोड्छु भनेर दुईवटा डिग्री लिने मेरो एउटा अठोट पनि रह्यो, इख के।
इख राख्नु भन्नुभयो क्या। हजुर।
त्यसपछि मैले तपाईँको इन्जिनियरिङ पनि सकेँ। इन्जिनियरिङ सकेपछि एकैचोटि बिएमा आउन पाइने रहेछ कि, त्यसले गर्दाखेरि आइए पढ्नु परेन।
हजुर।
अनि मैले बिए चाहिँ त्रिचन्द्र कलेजमा जोइन गरेर बिए पनि पढ्न थालेँ। अनि त्यसपछि यता इन्जिनियरिङ पनि सक्यो, इङ्ग्लिसमा मास्टर्स पनि सक्यो, अनि तपाईँको यो सङ्गीतमा सफल पनि भएँ क्या। अनि अब अहिले आउँदा तिनटै हातमा लड्डु छ। अनि मलाई अहिले के लाग्छ भने अब बिहानको समय चाहिँ म कलेज पढाउने हो,
दुईटा मात्रै हात हुन्छ, दुईटा लड्डु हुनुपर्ने, गर्यो काम गर्यो भने त सब तिनटै हुने रहेछ।
तिनटै भयो। बिहानको टाइम दुई क्लास यसो कलेजमा चाहिँ पढाउँछु होइन।
हजुर।
अब दिउँसोको टाइम चाहिँ म अब इन्जिनियर भएकोले इन्जिनियरिङ कामहरू होइन, विभिन्न मेरो कन्सल्टेन्सी अफिस छ, त्यहाँ चाहिँ घरको नक्साहरू बनाउने त्यहाँ काम गर्छु। बेलुकाको समय चाहिँ टोटली फर म्युजिक। बेलुका 5 देखि हामी साथीहरूको ग्याङ पनि छ, बस्छौँ, कस्तो गीत गर्ने भनेर एक आपसमा सल्लाह लिन्छौँ होइन।
हजुर।
अनि बजारमा कस्तो गीत सल्लाह गीतहरू चलिरहेको छ त्यो बारेमा पनि हामी डिस्कस गर्छौँ। र एउटा बहिनी के छ भने यो तिनटै विषयमा एउटा चाहिँ समानता छ है। जस्तो मैले इङ्ग्लिस लिटरेचरमा मास्टर्स गरे हो, साहित्य होइन, त्यसपछि अर्को भनेको इन्जिनियरिङ विषय, त्यसपछि मेरो गीत सङ्गीत।
हजुर। हजुर। हजुर।
त्यो तिनवटामा के समानता छ भने तिनटैमै एउटा कल्पना शक्ति चाहिन्छ कि कल्पना गर्न सक्ने शक्ति।
चाहिन्छ, अफकोर्स।
यो गीत म यस्तो बनाउँछु भनेर तपाईँसँग कल्पना गर्न सक्नु पर्यो होइन।
कल्पना गर्नु पर्यो नि। हजुर।
तपाईँ घरको एउटा नक्सा बनाउँदा पनि यो घरमा रातो कलर लगायो भने राम्रो देख्ला, अथवा यो घरको झ्याल यो डिजाइनको गर्दा राम्रो देख्ला भनेर कल्पना चाहिन्छ नि होइन।
हजुर, कल्पना त पहिले गर्नु पर्यो नि। हजुर।
अनि अर्को जस्तो इङ्ग्लिस लिटरेचर भनेकै साहित्य हो, साहित्य भनेको धेरै कल्पना गर्नुपर्ने हुन्छ, कल्पना गरेर लेखिन्छ होइन।
साहित्य कल्पना हुन्छ। हजुर।
अनि हामीले के बिर्सिनु हुँदैन भने कल्पनाबाटै नै क्रिएसन निस्किन्छ है फेरि होइन।
हो, राइट।
तपाईँको इमेजिनेसन होइन, imagination
इमेजिनेसन यति powerful हुन्छ होइन?
is the mother of creation भन्छ नि होइन। तपाईँसँग जति कल्पना गर्ने शक्ति छ तपाईँको गीत सङ्गीत त्यति सशक्त हुन्छ। त्यो भएकोले तिनटै विषयमा बोरिङ छैन। बिहान कलेज जाँदाखेरि साहित्यको कुरा गरिन्छ, त्यहाँ पनि कुरै त्यही भयो। अब दिउँसो इन्जिनियरिङको काम गर्दाखेरि पनि आज म एउटा राम्रो घर बनाउँछु होइन, जसको डाँडा काँडामा सेतो हिमाल झलल झल्केका होस् होइन, अनि अहिले त्यो घरको अगाडि ठुलो ठुलो ग्राउन्डहरू होस्, अझ ग्राउन्डमा दुई तिनवटा सेतो सेतो घोडाहरू दौडिरहेका होस्, यस्तो एउटा कल्पना शक्ति चाहिँ चाहिन्छ।
हजुर। हजुर हजुर। अह
र तिनटैमा कल्पना शक्ति भएकोले पनि रमाइलो भइरहेछ, बोरिङ छैन, बोरिङ छैन।
रमाइलो, बोरिङ छैन, एकदम रमाइलो भइरहेछ। आफ्नो काम एकअर्कासँग रिलेटेड भएर चाहिँ अघि बढिरहेको छ।
हजुर हजुर।
अनि टाइम चाहिँ कसरी मिलाउनुहुन्छ?
अब यस्तो छ बहिनी, घरमा टाइम अब हजुर हजुर तपाईँले ठिकै भन्नुभयो, तर समय कस्तो भने बहिनी चाहियो भने मिलाउन सकिने रहेछ है, चाहना चाहिँ पर्छ।
घरमा पनि टाइम दिनु पर्यो, आमा बाबा, तपाईँ एक्लो छोरो, चाहनु चाहिँ पर्यो, इच्छा शक्ति चाहियो क्या होइन?
किन भन्नुहुन्छ भने हेर्नुहोस्, 12 घन्टा सुतिन्छ, 12 घन्टा त छ नि हामीसँग त होइन।
छ, हो।
त्यो भएकोले बिहानको दुई पिरियड भनेको एउटाको 45 मिनट भयो होइन, 1.5 घन्टाको मोटामोटी 2 घन्टासम्म कुरा आयो।
हजुर।
2 घन्टाको समय पढाउन निकाल्न के गाह्रो भयो र होइन।
हजुर हजुर।
टोलमा चिया खाएर यसो पत्रिका पढ्नु र दुईवटा यसो क्लास पढाउनु एउटै त हो होइन।
हजुर।
अब त्यस्तो तपाईँ दिउँसोको त अब 10 to 5 प्रायः काठमाडौँमा केही न केही जागिर त गर्नै पर्छ।
हजुर।
अनि त्यत्रो दुःख गरेर इन्जिनियरिङ पढियो, त्यो पनि म किन खेर फाल्न दिन्छु होइन, त्यसलाई पनि त राम्रो एउटा उपयोग गरेर त्यसबाट पनि एउटा जीवनयापन गर्नु पर्यो।
हजुर हजुर।
फेरि इन्जिनियरिङ, टिचर, टिचिङ र यो गीत सङ्गीत मेरो त्यही दुःखको साथीहरू हो नि, आजभन्दा 20 वर्ष अगाडि सङ्घर्षका साथीहरू हो, तिनीहरूलाई पनि त छोड्नु भएन नि।
हजुर।
अब त्यतिखेर चाहिँ अब भनौँ न बाँच्न गाह्रो भइन्जेल चाहिँ तिनटैलाई चाहिने, अब बाँच्न सजिलो भए चाहिँ तिनटै छोड्ने, यो स्वार्थी काम पनि देखाउनु भएन।
अहिले चाहिँ हजुर।
र मेरो हिजो पनि कलेजमा पढाउँदा म त्यत्तिकै मेहनतले पढाउँथेँ, आज पनि त्यत्तिकै मेहनतले पढाउँछु। हिजो पनि गीत सङ्गीतमा त्यत्तिकै मेहनत गर्थेँ, आज पनि त्यही नै गर्छु। हिजो पनि म एउटा गीत छान्नको लागि 5वटा गीत कम्पोज गर्थेँ, आज पनि एउटा गीत 5वटा गीतमा छान्छु। आज पनि यो मेरो 5वटा, मेरो अहिले एल्बममा 5वटा गीत छ, तर साथीहरू यो 5वटा गीत होइन 25वटा गीतबाट काट्दै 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 छानिएको 5वटा गीत हो।
केही ओके दाइ, अब हामी यो एल्बमको स्थायी दोस्रो नम्बरमा रहेको छ जुनेली रात, सुन्न मन लाग्यो।
हजुर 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 हजुर
हुन त यहाँ धेरैजनाले यो गीत त्यो गीत भनेर पठाइरहनु भएको छ।
हजुर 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 हजुर
हेर्नुहोस् न, समय पनि कम छ हामीसँग, नयाँ गीत पनि सुन्न मन छ, टेस्ट सुन्न पर्यो नि त नयाँ।
हजुर। त्यसो भने एउटा नयाँ एल्बमको एउटा रमाइलो गीत सुनाउँछु है त।
हजुर, okay sure.
म आज जाँदैछु छोडी यो सहर सधैँको लागि, टाढा टाढाको कुनै गाउँमा, अर्को कुनै ठाउँमा। म आज जाँदैछु छोडी यो सहर सधैँको लागि, टाढा टाढाको कुनै गाउँमा, अर्को कुनै ठाउँमा, कुनै ठाउँमा, अर्को कुनै ठाउँमा।
Wow, so nice, thank you very much दाइ। यस्तै यस्तै मिठा मिठा गीत सङ्गीत चाहिँ समावेश गरेर उहाँले एल्बम लभ ब्यालेट भनेर लिएर आउनु भएको छ।
सर हजुर हजुर
उहाँको 16 एल्बम हो। रमाइलो कुराकानी। अब समय पनि लगभग हामीसँग एकदम कम कम छ, किनभने उहाँको पनि अर्को ठाउँमा इन्टरभ्यू दिन जानुपर्ने छ होइन।
धेरै थोरै। हजुर हजुर हजुर।
रमाइलो कुराकानी गऱ्यौँ हामीले। सङ्गीत क्षेत्रमा आउन चाहनेलाई धिरज राईको सुझाव के हुन्छ?
एउटा कुरा तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि, यो चाहिँ पढेको भन्दा पनि म आफैले भोगेर जानेको एउटा शिक्षा तपाईँलाई दिन चाहन्छु।
हजुर
अब ठ्याक्कै भन्दाखेरि भन्दा पनि म आफ्नो उदाहरण दिन चाहन्छु।
हजुर।
अब सङ्गीतमा लागेको अलि निकै समय भयो, 20 वर्ष जति भयो, र धेरैले मलाई सोध्ने प्रश्न यही नै हो, 20 वर्ष अगाडि पनि धिरज राई हिट, 20 वर्ष पनि हिट, त्यतिखेर पनि फिट, आज पनि फिट।
अहिले पनि धिरज राई हिट, के रहेछ त मन्त्र? अहिले पनि फिट।
त्यतिखेर जस्तै जोस उतिको पहिला पनि त्यस्तै, अहिले पनि त्यस्तै। त्यत्तिकै यो एउटा कस्तो भने एउटा यसरी आफ्नो मेन्टेन गर्नु चाहिँ कसरी सक्यो भनेर धेरैले सोध्ने प्रश्न मलाई यही नै हो।
हजुर,
र मैले पनि जीवनमा पहिलो पाठ पाएको के भने एकचोटि पुरस्कार जित्नु ठुलो कुरो होइन, तर पुरस्कारभन्दा ठुलो कुरो चाहिँ त्यो लाइनमा आफ्नो एउटा पुरस्कारको लेभलमा बसिरहनु सबैभन्दा गाह्रो कुरो हो।
होइन, जितिरहनु एकदमै।
र त्यो आफ्नो कुनै पनि क्षेत्रमा तपाईँ यसरी नै, मैले त सधैँ भन्ने गर्थेँ, आजभन्दा 20 वर्ष अगाडि पनि मलाई होइन एउटा चाहिँ के अरे 100 मिटरको रेस छिटो दौडेर मेडल लिनु छैन, मलाई लामो रेसको घोडा हुनु छ जो दौडिरहन्छ निरन्तर भनेको थिएँ।
सरी।
र आज झन्डै मेरो यो यात्रा पनि लामो रेसको घोडा जस्तै छु म अहिले।
छ, यस।
र यसको लागि सबभन्दा ठुलो के भने विशेष गरी गीत सङ्गीतमा चाहिँ के छ भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि every action has equal and opposite reaction. प्रत्येक क्रियाको बराबर तर अपोजिट रियाक्सन हुन्छ भन्छ। अर्थात् तपाईँले जति दुःख गर्नुहुन्छ त्यति तपाईँले धेरै पाउनुहुन्छ, तर तपाईँ जति थोरै गर्नुहुन्छ त्यति नै तपाईँले थोरै पाउनुहुन्छ। भन्नाको मतलब आजको मैले जीवनमा कहिले पनि यो गीत गाएर म भयङ्कर पपुलर भएर होइन ठुल्ठुलो मेरो घर बनाउँछु, पैसा कमाउँछु, यो मसँग कहिले नै भएन। मैले केवल एउटा राम्रो गीत निकाल्छु होइन, मलाई राम्रो गीत गाउनु छ, यही मनमा लिएर मैले हिजोदेखि होइन राम्रो गीत निकाल्न के के गर्नुपर्छ होइन, मैले अघि भनिहालेँ। हिजो पनि एउटा गीत म छान्नको लागि 5वटा गीत कम्पोज गर्थेँ होइन, त्यो राम्रो गीत कसरी निकाल्ने भनेर, र त्यो राम्रो गीतमै मैले फोकस गरेँ। र राम्रो गीत गाउँदा चाहिँ ती सबै कुरा आए, मलाई पछ्याए, सफलता मेरो पछाडि लाग्यो, पैसा मेरो पछाडि लाग्यो होइन, देश विदेश घुम्ने मौका पछाडि लाग्यो, स्टेटस पछाडि लाग्यो होइन।
पैसा तपाईँको पछाडि लाग्यो। अह।
मैले भन्न खोजेको के रहेछ, मैले के जाने जीवनमा,
हजुर।
कुनै पनि क्षेत्रमा तपाईँले कालो मन लिएर होइन, स्वार्थी मन लिएर विशेष गरी गीत सङ्गीतमा लाग्नु भने तपाईँ कहिल्यै सफल हुँदैन। कहिले पनि तपाईँहरू म धिरज राई जस्तो गीत गाएर धिरज राई जस्तो बनेर घर बनाउँछु यो कहिले नसोच्नुहोस् होइन। धिरज राई भन्दा अझ राम्रो गाउनुहोस् होइन। यो घर त होइन, तपाईँलाई भोलि मौकामा के आउँछ आउँछ।
के के आउँछ?
एक कप चिया खाँदै गाउने मान्छे मै हो होइन। आज म होइन अब भनौँ न यो प्रोफेसनल स्तरमा आइपुगेँ, मैले सोचे पनि थिइनँ। तर मलाई के लाग्छ नि, हिजो गीत गाउनु मात्रै मेरो सपना थियो बहिनी होइन। गीत गाएर पैसा नआएको भए पनि मलाई दुःख थिएन। त्यो भएकोले मेरो सोचाइ के भने साथीहरू विशेष गरी गीत सङ्गीतमा लाग्न चाहने साथीहरू मनमा खोट राखेर नआउनुहोस् है। र आफूलाई म चाहिँ यो गीत राम्रो गाएर पैसा कमाउँछु धिरज राई जस्तो, यस्तो कहिले नसोच्नुहोस्। तपाईँले यो मात्रै सोच्नुहोस् कि राम्रो गीत म कसरी निकाल्ने, धिरज राई भन्दै राम्रो कसरी गाउने, यो बारेमा मात्रै सोच्नुहोस्। विश्वास गर्नुहोस्, तपाईँले जति मेहनत गर्नुभएको छ तपाईँको मेहनत खेर जाँदैन। मैले सिकेको र मैले जानेको मेरो 20 वर्षमा मैले पाएको लेसन तपाईँलाई यति नै हो। जुनै क्षेत्रमा पनि लाग्दाखेरि सफा मन लिएर ढुक्कैले लाग्नुहोस्, लोभ लाज केही नलाग्नुहोस्, आफ्नो काम राम्रो दिने कोसिस मात्रै गर्नुहोस्।
यस, पक्कै पनि असाध्यै मिठो विचार दिनुभयो। तपाईँ पनि यो क्षेत्रमा लाग्न चाहनुहुन्छ भने धिरज भाइको कुरा सुनिहाल्नुभयो यहाँले। विभिन्न इन्टरभ्यूमा पनि उहाँबाट तपाईँ इन्सपायर बन्न सक्नुहुन्छ। गीत सङ्गीत सुन्नुहोस्, धिरज राई सर्च गर्नुहोस् युट्युबमा, अनि त्यस्तै गरी फेसबुकमा सर्च गर्नुहोस्। केही कुराहरू भए उहाँलाई भन्न सक्नुहुन्छ। अब उहाँको पनि टाइम कम, हाम्रो पनि लगभग टाइम सकियो। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर
तपाईँको नयाँ केही आएपछि हामी फेरि यसरी गिटारसहित बस्नेछौँ। तपाईँको गीत सङ्गीत जति सुने पनि कमै हुन्छ हामीलाई।
हजुर हजुर
Thank you very much Dhiraj दाई।
हजुर हजुर।
जाँदा जाँदै आफ्नो दर्शकहरूलाई केही भन्नु न यतिन्जेल हामीलाई हेर्नुहुनेलाई।
पहिला अब बहिनीलाई पनि धेरै धेरै धन्यवाद। र बहिनीले पनि यस गत वर्षको भन्दा अहिले धेरै फ्यान कमाइसक्नु भएको छ। त्यो चाहिँ म आफै पनि उहाँसँग बहिनीसँग धेरै कार्यक्रमहरूमा जाँदाखेरि उहाँले पहिलाको वर्षभन्दा धेरै गुणा धेरै फ्यान जन्माएको र बधाई प्लस अझ राम्रो गर्ने प्रेसर पनि है मेरो तर्फबाट प्लस।
Thank you दाई। Thank you. हस् दाई।
र मैले अब आदरणीय हाम्रा दर्शकवृन्दहरूलाई भन्नुपर्नेमा अब हजुरहरूकै कारणले म यहाँसम्म आएको छु। हजुरलाई दुईवटा कुरा भन्छु। एउटा चाहिँ मेरो नयाँ एल्बम लभ ब्यालेट्स आएको छ, यसको भनौँ न टाइटल ट्र्याक जलाइदिन्छु म भन्ने युट्युबमा पनि आइसकेको छ। एकचोटि हेरिदिनुहोस्, के कस्तो लाग्छ मलाई सुझाव सल्लाह दिनुहोस्, एउटा त्यो। र दोस्रो चाहिँ मैले जुन यो भनौँ न 5-6 वर्षदेखि चाहिँ अभियान चलाइरहेको छु, भगवान् बुद्धको जन्म नेपालमै भएको हो भन्ने। यो अभियानमा मलाई साथ दिनु साथीहरूले। तपाईँहरू विदेशमा जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, आफूले भगवान् बुद्धको जन्म नेपालमा भएको होइन कुरा प्रचार गरिहाल्नुहोस् होइन। मुखले सकिन्छ मुखले, गीत लेख्न सक्नुहुन्छ भने गीत लेख्नुहोस्, कविताबाट लेख्न सक्नुहुन्छ कविता, नभए आवाज उठाउनुहोस्। तर पनि आफ्नो देशको हाम्रो भगवान् बुद्धलाई कसैले पनि आफ्नो देशको भनेर चाहिँ औँला ठडाउन आँट नगरोस् होइन। र त्यो भएर मैले भन्ने गरेको छु, अघि पनि भनिहालेँ, Lord Buddha was not born in India, he was born in my Nepal.
Yes, पक्कै पनि। र संसारभरबाट हामीलाई के साथ हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। बाई, टेक केयर, नमस्ते।
नमस्ते।